हेर्दै जाऊ तिमीहरू, हेर्दै जाऊ। मेरो दियोर बाबुलाई कुन हालतमा पुर्याएका छौ, तिमीहरूलाई पनि त्यही हालतमा पुर्याउँछु म। तिमीहरू सबलाई एक एक गरेर त हलाउँछु। यति गर्न सकिन भने मेरो नाउँ पनि पवित्र होइन, पवित्र, बुझ्यौ? यसले के गर्न सक्छ र, पहिला जस्तै निस्केर जान्छे भन्ठाने छौ होला। त्यसै यो गाउँमा आएकी छैन म, जानिराख। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, म कलाकार गीता थापा। के गर्नु हजुर, यति त गर्नै पर्यो। भाबिको लेखान्त सिरियलमा म चाहिँ 150 भागदेखि फेरि जोडिएकी छु। सबैले माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने एकदमै आशा लिएर फेरि एक वर्षपछि म जोडिन आएकी छु। सबैले हेरिदिनु होला। तर पहिला चाहिँ सिरियल हेर्नुहोस् है, अनि कमी कमजोरी कस्तो लाग्छ के लाग्छ हजुरहरूले त्यसपछि मात्रै औल्याउनु होला। अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, को को हेर्न बाँकी हुनुहुन्छ, कतिले हेर्नु भएको छ अहिलेसम्मको भागहरू, त्यो पनि सबै कमेन्टमा लेख्नु होला। अनि नहेर्नु भएकोले चाहिँ हेरिदिनु होला। हजुरहरूको अब माया, साथ, सपोर्ट र आशीर्वाद नै हाम्रो लागि एकदमै जरुरी छ।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तँलाई अलिकति पनि लाज शरम छैन होइन? गाउँमा आएको 6 महिना भएको छैन, एउटा स्वास्नीले छोडेको केटासँग लठारेर चौरो बस्ने। तँलाई मैले यही संस्कार सिकाएको थिएँ।
अब थाहा दिन हुँदैन, पीडा दिन हुँदैन छोरीलाई भन्दा भन्दै मेरी छोरीले सबै थाहा पाइसक्यो होला। मैले त हार खाएँ केटा हो।
अनि सौरभलाई कुट्ने यो अपराधी यहाँ किन आइरहेछ?
हो, सौरभलाई मैले कुटेको सत्य हो, तर तिम्रो बाउले पैसा दिएर कुट्न लगाएको थियो।
तिम्रो पनि विगत सुखद रहेन। अप्ठ्यारो स्थितिबाट हाम्रो भेट भयो होइन? तिम्रो र मेरो भेट जे जस्तो अवस्थामा भएको पनि अब अहिले भेटिसकेपछि, सँगै एउटै घरमा बसिसकेपछि यतिका लामो समय हामीले एकअर्कालाई चिन्यौँ पनि, भावना बुझ्यौँ पनि, जान्यौँ पनि। तिमी मलाई असल लाग्छ।
आज यही दिन देख्नको लागि मलाई सहरबाट गाउँ ल्याउनु भएको रहेछ होइन? मलाई आज यहाँ एक्लै छोडेर तपाईँ जाँदै हुनुहुन्छ।
भोग्नु छ
तपाईँलाई के को कमी थियो भन्नु त? तपाईँले यस्तो आपराधिक काम गर्नुभयो। मलाई छोरी नभन्नुहोस्। तपाईँ जस्तो पापी बाउले मलाई छोरी भन्न सुहाउँदैन। तपाईँलाई धिक्कार छ। मलाई कसले के सुनायो त्यो सरोकारको विषय होइन, तर आज तपाईँको कालो करतुत छर्लङ्ग भइसक्यो।
छोरी, मलाई बुझ्ने कोसिस गर। अनेकौं परिबन्धमा परेर यस्तो अवस्था आयो, मैले गरेको पापको सजाय म भोगेर आउनेछु। मलाई किन नरिसाएको छोरी, मलाई माफ गर्नु।
मलाई साह्रै दुःख लागिरहेको छ छोरी। मैले अस्ति तँलाई हात उठाएँ, तर के गर्नु, आफ्ना छोराछोरीलाई यो समाजले औँला नउठाओस् भन्ने हरेक बाबुआमाको चाहना हुँदो रहेछ। हरेक बाबुआमालाई आफ्नो सन्तान जति प्यारो र उसको भविष्यमाथि चिन्ता अरू कसैलाई पनि हुँदैन छोरी। त्यही भएर मैले तँलाई सम्झाउन मात्रै खोजेको।
अब तपाईँकी छोरी ठुली भइसकी बा, तपाईँले छोरीको पिर गर्ने होइन, बरु छोरीले तपाईँको पिर गर्ने हो। मैले छोरीको भूमिका निर्वाह गर्न जानिनछु बा, मलाई माफ गरिदिनु। अबदेखि म हजुरको मन दुखाउने काम कहिल्यै गर्दिनँ।
त्यति कठोर पनि नबन छोरी। अब त तिमी बुझ्ने भइसक्यौ, के गलत के ठिक सबै छुट्याउन सक्छौ। तेरो यो बा सधैँ तेरो साथमा हुनेछ छोरी। तर यो समाजले औँला उठाउने र यो बाउको शिर झुक्ने काम तैँले कहिले पनि नगरेस्। कान्छा प्रधानको त्यो हविगत देखेर कतै मेरो परिवारमा पनि त्यस्तै हुन्छ कि भन्ने चिन्ता लाग्छ। समय हो छोरी, कति बेला के हुन्छ केही थाहा हुँदैन। तर जे भए पनि तिमी चाहिँ मसँग नरिसाउ है छोरी। मैले त यो सब तिम्रै लागि भनेको हो।
हरेक बा आमाको गाली छोराछोरीलाई उपदेश हुन्छ, अनि म आफ्नै बासँग रिसाउँछु होला त? त्यो प्रधानको आफ्नै दम्भ र घमण्डले गर्दा त्यस्तो भएको। फेरि प्रधानको घरमा जुन घटना घट्यो त्यो घटना सबैको घर परिवारमा घट्छ भन्ने पनि त छैन नि। फेरि सबै प्रधान जस्तो घमण्डी हुन्छन् भन्ने पनि त छैन। प्रधानको घमण्ड थियो, समयसँगै सकियो। बिचरी त्यो निशालाई चाहिँ कति गाह्रो भएको होला। हिजोको दिनमा जे जस्तो भए पनि ऊ हाम्रो छिमेकी हो, नरमाइलो लाग्दो रहेछ।
हाम्रो समाज यस्तै छ छोरी, हामीले नै सबै कुरा सुधार्दै लानुपर्छ। बरु जाऊ, तिमी खाना बनाउँदै गर, म गाउँतिर गएर यसो घुमेर आउँछु है।
हुन्छ बा।
ल।
ताल्चो पो लाग्छ त, कहाँ गर्छन् त ताल्चै लाएर?
निशा त घरमै हुनुपर्ने, कहाँ गएछ त?
ए काकी नमस्कार।
नमस्कार नमस्कार।
ए काकी, सहर गएपछि त सहरमै हराउनु भयो त, आज अचानक गाउँ पो आउनुभयो त, फेरि फर्किने गरी आउनुभयो कि यतै बस्नुहुन्छ?
म अब कतै जाँदिनँ, यही गाउँमा बस्छु। अनि नानी, हाम्रो देवर बाबु छोरी कता गएछन् तिमीले देख्यौ?
ए काकीलाई थाहा छैन र, अस्ति सानो प्रधानलाई पुलिसले पक्रेर लगेको नि। मैले सुनेको अब 2 वर्ष जति जेलमै बस्नुपर्छ रे।
जेलमा? कसरी पुग्यो जेलमा?
अहिलेको लागि लाग्छ है काकी।
कहाँ चाहिँ गयो त? त्यो बासुकोतिर पो गई कि त्यतातिर हेर।
भन गौरी, मलाई यहाँ किन बोलाएको? त्यस्तो केही काम भएको भए त फोनमा भनेको भए पनि भइहाल्थ्यो नि।
हुन त मायामा रङ, रूप, जात, धर्म, धन, सम्पत्ति केही पनि हेरिँदैन भन्छन्, तर यो वास्तविक जिन्दगीमा सत्य नहुँदो रहेछ। मेरो बाले तपाईँसँग भेटेको बोलेको पटक्कै मन पराउनुहुन्न। हुन त तपाईँ पहिले घरजम गरेको मान्छे भएर पनि होला, मभन्दा धेरै बुझ्ने हुनुहुन्छ। मिल्छ भने।
मैले कुरा बुझेँ गौरी, तिमीले अबदेखि हामी नभेटौँ भन्न खोजेकी हौले। ठिकै छ, यदि मेरो कारणले गर्दा कसैलाई अप्ठ्यारो पर्छ भने म टाढै बसौँला।
मैले त्यस्तो भन्न खोजेकी होइन बासु सर, तपाईँ यस्तो बुझ्ने मान्छे भएर यस्तो कुरा गर्न सुहाउँदैन। हामीले समाजको पनि त ख्याल राख्नु पर्यो नि। मलाई थाहा छ तपाईँले मनको कुरा नभने पनि म बुझ्छु।
हुन त यो मेरो उमेर लभ गर्ने घुम्ने होइन, तर जीवन जिउनको लागि कोही न कोही सहारा चाहिँदो रहेछ। मेरो घरमा आमा एक्लै हुनुहुन्छ, जहिले मेरो मात्र चिन्ता गर्नुहुन्छ। तिम्रो घरमा पनि तिम्रो बा मात्र एक्लै हुनुहुन्छ। हामीले हाम्रो खुसीको लागि भन्दा पनि बा आमाको खुसीको लागि केही सोच्नुपर्छ गौरी।
तपाईँले भनेको कुरा पनि ठिकै हो बासु सर, तर यो सब कुरा बाले थाहा पाउनु भयो भने मन दुखाउनुहुन्छ, कराउनुहुन्छ। मेरो बुढो भएको बालाई मन दुखाएर मैले के नै पाउँछु र? फेरि नभेटौँ नबोलौँ भने पनि यो मनले मान्दैन। यसरी सधैँभरि भेटिराख्यो भने पनि समाजले के भन्ला भन्ने डर छ। बरु तपाईँसँग के उपाय छ भने भन्नु न। यही कुराको लागि मैले तपाईँलाई भेट्न बोलाएकी। साँच्ची तपाईँलाई त विगतको पनि त अनुभव छ नि, के गर्दा ठिक हुन्छ भन्नु न।
छोडिदेऊ ती विगतका कुराहरू। म विगतका कुरा सम्झेर मन दुखाउन चाहन्न। त्यो प्रेम थिएन, त्यो त एक धर्को सिन्दुरको प्रतीक मात्र थियो। एक धर्को सिन्दुरले पुरै जीवनलाई सार्थक बनाउन नसकिँदो रहेछ। विगतका कुरालाई बिर्सिने कोसिस गरिरहेको छु। अबदेखि बितेका कुरालाई कोट्याउने कुरा नगर्नु।
गल्ती मेरो हो, मान्छेको सबको आफ्नो विगत हुन्छ, तर त्यसलाई सम्झन चाहँदैनन्। मैले तपाईँको विगतलाई कोट्याएर मन दुखाएँ।
भइगयो, मेरो भाग्य त्यस्तै थियो र तिमीले भन्न पायौ, नत्र यो कुरै आउँदैन थियो।
भइगयो, गल्ती मेरो हो भनिसके त। फेरि तपाईँलाई आज स्कुल जानु पर्दैन, फेरि मेरो कारणले ढिला होला। कसैले देखेर भनिदियो भने बाले फेरि मलाई मार्नुहुन्छ।
तिमी कस्तो हो कि आफै भेट्न बोलाउँछु अनि आफै छिटो जाऊ भन्छु।
कसैले देखेर भनिदिन्छ कि भनेर भने कि। तपाईँ जानु, म यतैबाट घाँस काट्न जान्छु।
ए ल ल।
दिदी
होइन, कति ढिला गरेको के आउनलाई? यत्रो बेर भयो कुरेर बसेको।
आउँदा आउँदै ढिला भयो।
ल हिँड जाउँ, कतै गएर बसौँ है।
हुन्छ
आऊ।
दिदी, हजुरलाई बासु सर कस्तो लाग्छ?
राम्रो लाग्छ। किन र?
यत्तिकै सोधेँ कि मात्र।
होइन, किन सोधेको एक्कासी भन न।
बिचरा बासु सर कति धेरै दुःख गर्नुहुन्छ, आमालाई पनि उत्तिकै माया गर्नुहुन्छ। समयले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ है। बासु सरको त्यस्तो राम्रो घरबार हुँदा हुँदै खै कसको आँखा लाग्यो, बिचरालाई अहिले एक्लै हुनु पर्यो।
आफ्नो आफ्नो भाग्यमा लेखेको कुरा हो गौरी। आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ। तिम्रो भाग्यमा लेखेको मेरो भाग्यमा लेखेको कहाँ एउटै हुन्छ र? अनि एक्कासी बासुजीको कुरा कसरी आयो? अस्ति बासुजीको आमाले पनि मसँग यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
अनि तपाईँले के भन्नु भएन?
अनि मैले के भन्नु? मैले त केही पनि भनिनँ।
दिदी हामी त गफ गर्दा गर्दै यहीँ पो अल्मल्यौँ, जाउँ अहिले फेरि ढिला भयो भने बाले कराउनुहुन्छ। फेरि म बिहानै घरबाट निस्केँ कि
अनि बिहानै चाहिँ किन निस्केकी नि?
सानो सानो काम थियो दिदी, त्यही भएर। जाउँ।
ल हिँड जाउँ, जाउँ ल।
बासु होइन, के गरिराखे त एक्लै धुमधुम्ती बसेर भने?
हजुर
खाना खाना आइज भनेर बोलाइरहेको छु, के भयो तँलाई? किन आज के सन्चो छैन?
अनि ठिकै छ आमा, अहिले खाने मन छैन कि त्यति।
खाना मन किन नहुनु नि फेरि? अनि खाना मन छैन भनेर खाएन भनेदेखि त बिरामी परिन्छ बाबै, कमजोर भइन्छ। खानु परेन, जति रुच्छ त्यति खाने नि।
साँच्ची आमा, त्यो कान्छा प्रधान कस्तो होला है? आफ्नो छोरीको खुसी पनि हेर्न नसक्ने कस्तो खालको बाउ होला? आफ्नो छोरीको इच्छा चाहना नबुझिकन कसरी यस्तो हरकत गर्न सकेको होला है? यस्तो घटनाहरू अब यो गाउँमा कसैको घरमा पनि नघटोस् भन्छु आमा म त।
सबैका छोराछोरीले बाबुआमाको भावना बुझ्छन् भन्ने छैन बासु। कतिपय छोराछोरीहरू बाबुआमाको भावना बुझ्नतिर लाग्दैनन्, बाबुआमाले बनाइदिया देखाइदिया बाटोतिर हिँड्न पनि रुचाउँदैनन्। र कतिपय बाबुआमाले पनि छोराछोरीको भावना बुझ्दैनन्। बाबुआमाले त छोराछोरीले के गर्दैछन् भनेर ख्याल गर्नुपर्छ, उनीहरूको भावना बुझेर त्यही अनुसार आफू अगाडि बढ्नुपर्ने हुन्छ। जमाना अनुसार पनि त चल्न पर्यो नि। हो, प्रधानको सन्तानको घरमा भएकै यही हो, एकले अर्काको भावनाको कदर नगरेको।
ती प्रधान पनि हामी जस्तै सामान्य मान्छे भइदिएको भए सबै कुरा बुझ्थ्यो होला नि आमा। तर यी ठुला बडा मान्छेहरू आफ्नो धनको तुजुक देखाएर घमण्डी बन्न खोज्छन् र कठोर बन्छ जहिले पनि।
ललप हो, तँलाई खालि अरूकै मात्रै चिन्ता हुन्छ, आफ्नो बारेमा केही सोच्ने होइन। खाना खा भन्यो भने खाना मन छैन, रुचि छैन भन्छ, यसरी हुन्छ। ल हिँड अब खाना खा।
होइन, के गल्पति हो आमा छोराको?
ए ठुली आमा पो, नमस्कार।
नमस्कार नमस्कार।
धेरै पछि देखिनुभयो त दिदी गाउँमा, कहिले आउनुभयो र?
आजै आएको महिना। देवर बाबुलाई पुलिसले समातेर लगेको खबर पाएँ, त्यही भएर आएको। आउँदाखेरि त ढोकामा पनि तालचा लगाएको रहेछ। छोरी निशा पनि कता गइछ कता, यता आएकी छ कि भनेर यसो सोध्न आएको म त।
छैन छैन, यहाँ त आएकी छैन। अब एक्लै भई त्यसलाई झ्याउ पनि लाग्यो होला एक्लै बस्नलाई, विरक्तिकी पनि छ, पिर परेछ त्यसलाई। यसो मन बलाउन गाउँतिर निस्केकी साथीभाइका आउली नि त एकैछिनमा।
बासु, तिमी त यसो गाउँतिर पनि डुलिराख्ने मान्छे हो, कतै भेटेन?
छैन ठुली आमा, छैन, मैले देखेको छैन। अस्ति कान्छा प्रधानज्यूलाई प्रहरीले लगेपछि म त्यतातिर गएकै छैन। कहाँ गइछ त कुन्नि?
कतै देख्यो भने यसो खबर गर्दै गर्नु है। अहिले म गएँ।
पख्नु न, अब पछि आउनुभयो घरानी ताल चलाइरहेछ भन्नुहुन्छ, खाना पाकेको छ, यसो खाएर जानु होला अब तातो अलिकति
होइन होइन, मलाई खानु मन छैन, गएँ।
खाएर गए राम्रो हुन्थ्यो। यत्रो समयपछि फर्केर आइछ नि, अब घरमा ताल चलाएको छ अरे, निशा कता गएको नि? होइन, यो प्रधानको सन्तानले एउटा न एउटाले गाउँ चाहिँ नछोड्ने नै भयो। जो आए पनि गाउँलेलाई दुःख दिने नै हुन्। यिनी पनि त्यसै गाउँ छोडेकी होइन, दिनसम्म सबै गाउँलेलाई चाहिँ नि चिडियाएर गएकी हुन् हार खाएर। अब फेरि फर्किछिन्, एउटा जेल गयो, अब यिनले के के तिगडम गर्ने हुन् फेरि।
अहिले त एक्लै आएछिन आमा, यिनले के नै गर्न सक्लिन् त?
मधे बिग्रिया मान्छेले जहिले पनि एउटा न एउटा अनौठो उपद्रो चाहिँ गरिरहन्छ। हुन पनि सक्छ, सुध्रेर आनी हुनसक्छ।
अब देख्दा त मिठै बोलिन् के र,
मिठै त बोल्छन् नि, नराम्रो कर्म गर्ने। ल ल जे होस्, आफ्नो गाउँमा फर्केर आउँदा हामीले धेरै कुरो गर्नुपर्ने छैन। ल हिँड हिँड, अब खाने हिँड ल।
मलाई भोक छैन कि।
कस्तो भोक लागेको छैन भनेको, म एक्लै खानु त? हिँड, कुरो गर्नु जति हुन्छ त्यति।
ओहो पवित्रा दिदी नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ यो गाउँमा होइन कहिले आउनुभयो त? मैले त थाहै पाइथिइनँ।
हेर न, हाम्रो घरमा घटना घटेको त सबै गाउँलेलाई थाहा छ। के बुद्धि बिग्रियो बिग्रियो हाम्रो देवर बाबुको। निशा एक्लै भयो होली भनेर घरमा आएको त घरमा त तालचा पो लगाएको छ भने, न गाउँतिर कतै गयो कि भनेर खोज्दै हिँडेको नि लक्ष्मी म त।
ए निशा नानी? अँ साँच्चै निशा नानीलाई त मैले बिहान बाटोमा भेटेकी थिएँ, हातमा झोला पनि लिएर हिँडेकी थिइन्। निशा नानी कहाँ जाने हो भनेर सोधेको बोल्दै बोलिनन्। कता हिँडेकी नानी भनेर सोद्धाखेरि एकछिन नबोली उभिरखिन्। अनि म अब यो गाउँमा बस्दिनँ काकी भनेर रुन थालिन्। अब म मामा घर जान्छु, उतै बस्छु भनेर भनिन्। मैले कति सम्झाउन खोजेँ, मान्दै मानिनन्।
म आउने भनेर थाहा पाएको भए त घरमै बस्थ्यो होली। म पनि एक्कासी खबरै नगरिकन आएँ। तैपनि एकचोटि उसको मामालाई फोन गर्नु पर्ला। मलाई ढिलो भयो, गएँ है ल।
ल ल,
कता चाहिँ गयो होली त, के गर्नु होला नि।
कति न छोरी हराई भनेर पिर माने जस्तो गर्छ हामी गाउँलेको अगाडि। हामीलाई थाहा छैन र यो कस्ती छ भनेर मन मन खुसी भयो होली। नचिनेको हो र यसलाई।
ओहो पवित्र भाउजू टोलाएर बस्नु भएको छ त, नमस्कार है।
नमस्कार बाबु।
तपाईँ सहरबाट आउनु भएको छ अरे भनेर भेट्न आएको। अनि खोइ त निशा नानी घरमा छैनन्? ए घरमा त तालचा पो लगाएको रहेछ। तालचा लाएर बस्नुभएको कि कहीँ जान लाग्नु भएको?
बाहिर निस्किन लागेको त होइन रिठे बाबु, गाउँतिर गएर आएको। निशा घरमा रहन्छ, अनिखेर गाउँतिर गएको। निशा त गाउँतिर पनि रहेनछ, मामा घर पो गएछ। त्यो पनि गाउँलेको मुखबाट पो थाहा पाएँ। म चाहिँ उहाँ निशा एक्लै छे भनेर सहरदेखि आएँ, ऊ भने मामा घर गएछ। अब भित्र जाउँ भनेदेखि ढोकाको चाबी पनि छैन बाबु, त्यही भएर यहाँ टुसुक्क बसेकी।
ए निशा मामा घर पो गइछे? मलाई त बिचारी हिजोदेखि के गरेर बसिरहेकी छे भनेर चिन्ता लागिरहेको थियो। आज भाउजू आउनुभयो अरे भन्ने सुनेर ढुक्क भएको थिएँ। अब चिन्ता नलिनुहोस् भाउजू, यो सबै समयको खेल हो। हेर्नुहोस् न, मेरो पनि घरमा एउटा छोरी छ, मलाई पनि चिन्ता लागिरहेको छ भने।
अनि रिठे बाबु, गाउँघरको हालखबर के कसो छ? म त भर्खर आइपुगेँ कि केही थाहा छैन।
गाउँघरको हालखबर के नै हुनु र भाउजू, उस्तै त हो नि। बरु सहरतिरको हालखबर चाहिँ के छ?
के हुनु र बाबु सहरको हालखबर? सहरका मान्छेलाई साथी भाइ परिवारसँग एकछिन बस्ने बोल्ने फुर्सदै हुँदैन, एक्लै हुँदो रहेछ। अब त आफ्नै गाउँमा बस्छु भनेर आएको, यी गाउँको हालत पनि यस्तै रहेछ।
यस्तै हो भाउजू। अब सहरको मान्छेलाई गाउँ प्यारो, गाउँको मान्छेलाई सहर प्यारो। हामी मान्छेको जुनीलाई आफ्नो संसार कहिले पनि राम्रो लाग्दैन भाउजू। गाउँ फर्केर आउनुभएछ, अब गाउँमै बस्नुहोस्। एक्लै भयो भने पिर नमान्नुहोस् भाउजू। अब तपाईँ आएको भन्ने थाहा पाएपछि निशा पनि आइहाल्छ नि।
त्यो मामा घर कति दिन बस्छ र बाबु, फर्किहाल्छ नि। बरु म आएकी छु भनेर चाहिँ खबर गरिदिन पाए हुन्थ्यो। बरु मैले त्यसको मोबाइल नम्बरै बिर्सेँ भने बाबुलाई पो थाहा थियो कि।
फोन नम्बर कण्ठ त छैन भाउजू, मेरो मोबाइलमा थियो। हेर्नुहोस् न, मैले मोबाइल लिएर आउन बिर्सेछु। म घर गएर गौरीलाई भन्छु, अनि गौरीले फोन गरिदिएपछि त आइहाल्छ नि।
हुन्छ रिठे बाबु, निशा फर्केर आयो त मलाई नि साथी हुन्थ्यो।
आइहाल्छ नि भाउजू, कहाँ गएकी होली नि र, यताउति कतै गएकी होला नि, आइहाल्छ नि। म अहिले लाग्छु है त भाउजू। हस्, नमस्कार।
हुन्छ हुन्छ रिठे बाबु।
बासु,
हजुर,
तँलाई आज म एउटा कुरा गर्न आएको, तर मलाई विश्वास के छ भने मैले गरेको कुरामा तैँले इन्कार गर्दैनस्।
के कुरा आमा, भन्नु न।
म तेरो बारेमा सोच्दै थिएँ, तँ त झन् एक कदम अगाडि नै रहेछस् मभन्दा। तैँले जे सोचिरहेको छस् बासु, त्यो एकदमै राम्रो छ आफ्नो लागि, तेरो लागि मात्रै होइन, मेरो लागि पनि। स्याबास।
सबै छोराछोरीले आफ्नो आमालाई खुसी राख्न चाहन्छन् आमा, म पनि त्यही चाहन्छु। तर तपाईँले जे कुरा सोचिरहनु भएको छ नि त्यो त्यति सजिलो छैन आमा।
सन्तानले सोचेका राम्रा कुरामा सधैँ बाबाआमाले साथ दिनुपर्छ भन्छु म। तैँले जे सोचिस् त्यो मेरो लागि पनि खुसीको कुरा हो। म तँलाई साथ दिन्छु, सधैँ दिन्छु। ल, आज चाहिँ म सबै कुराको छिनोफान गरेर आउँछु। बाहिरतिर जाने होइन नि आज फेरि, म एकैछिन त्यहाँ गाउँतिर गएर आउँछु है।
हुन्छ। कतै आमाले गौरी र मेरो भेट भएको कुरा गर्नु त भएको होइन? फेरि आमाले कसरी थाहा पाउनुभयो यस्तो कुरा? मैले त भनेको थिएन। यो कुरा लगेर आमा गौरीको घर पुग्नुभयो भने गौरीले के सोच्ले? फेरि रिठे काकाले के भन्नु होला? फेरि मलाई गौरी मन परेको छ भनेर अहिले आमालाई कसरी भन्नु? आमाले पनि नराम्रो सोच्नुहुन्छ कि? ओहो, मैले आमालाई रोक्नै पर्छ। काकी, तपाईँले हाम्रो आमा देख्नुभयो?
ए मैनालाई?
हजुर।
मैना त त्यहाँ गौरीका घरतिर जाँदै थिइन्।
ए हो र?
ल के आत्यो हो? उता आमा पनि आत्तिँदै आत्तिँदै उतै जाँदै थिइन्, ऊ पनि आत्तिँदै जान्छ। के भएछ आमा छोरालाई? ए जेसुकै भयो।
बासु सर, के भयो हजुरलाई? किन यसरी आत्तिँदै कुद्नु भयो? केही भयो र?
गौरी, तिमीले मेरो आमालाई देख्यौ?
अँ, मेरै घरतिर जाँदै हुनुहुन्थ्यो।
अनि तिमीलाई के भन्नु भएन?
बा घरमै हुनुहुन्छ भनेर सोध्नुभएको थियो, अँ हुनुहुन्छ भन्दै त्यति हाम्रै घरतिर जानुभयो।
हेर न गौरी, तिम्रो हाम्रो सम्बन्ध आमाले थाहा पाउनुभयो। अब के गर्ने होला है? पक्कै पनि आमा तिम्रै घरमा जानुभएको होला। फेरि तिम्रो बाबाले थाहा पाउनुभयो भने नराम्रो हुन्छ भनेर म त आमालाई रोक्न हिँडेको।
अनि आमाले थाहा पाएर चाहिँ के भन्नुभयो नि?
आज यो कुराको सबै छिनोपानो गर्छु भनेर घरबाट निस्किनु भएको हो। फेरि यो कुरा सबै थाहा पाएपछि तिमीले मलाई नराम्रो सोच्छौ भनेर म तिम्रो घर जाँदै थिएँ।
आमाले थाहा पाएर राम्रै गर्नुभयो। मैले पनि बालाई सबै कुरा भनिसकेँ।
हो र? अनि काकाले के भन्नुभयो?
बाले नराम्रो त्यस्तो केही भन्नु भएन। तेरो खुसी नै मेरो खुसी हो, बासु तँलाई राम्रो लाग्छ भने म त्यसैमा खुसी छु भनेर भन्नुभयो। मेरो विचारमा काकीले बासँग त्यही कुरा गर्न जानुभयो कि जस्तो लाग्यो। मलाई अहिले चाहिँ अलि हतार छ, म जान्छु है। बरु अहिले फर्किने बेलामा हजुर घर पस्छु अनि त्यहीँ भेटौँला नि, हुँदैन? म गएँ है।
हुन्छ।
दाई, रिठे दाई।
ए मैना बहिनी पो आउनु भएको छ। कति बेला आउनु भएको थियो पनि मैले त थाहै पाइनँ।
भर्खरै हो दाई।
बस्नु न बहिनी।
होइन होइन, म यहाँ बस्न आएको होइन। कुरो के भनेदेखि मैले मेरो छोरा बासुको बिहे गरिदिने निर्णय गरिसकेँ। म तपाईँलाई अहिले यति भन्न आएको कि अब तपाईँकी छोरीलाई तपाईँले सम्झाउनु पर्यो, मेरो छोरो बासुको पछि ऊ नलागोस्। हो, मेरो बासुको बिहे भइसक्यो हो, फेरि पनि त्यही भएर भन्दैछु, तपाईँकी छोरी मेरो बासुको पछि अब नलागोस्।
तपाईँले तपाईँको छोराको बिहे गर्नुहोस् कि नगर्नुहोस् त्यो तपाईँको मर्जीको कुरा हो मैना बहिनी। अनि तपाईँलाई कसले भन्यो हो मेरो छोरी तपाईँको छोराको पछि लाएर हिँड्छ भनेर? यस्तो नचाहिँदो कुरा नगर्नुहोस् मैना बहिनी। मेरो छोरीले तपाईँको छोरालाई टेढो आँखाले पनि हेर्दिन, भ्रममा नपर्नुहोस् तपाईँ।
थाहा छ बाबा, मलाई सबै कुरो थाहा छ। मेरो बासुसँग आफ्नो छोरीलाई बिहे गराएर हाम्रो भएको जायजेथा हडप्ने सुरु होला होइन तपाईँको?
होइन, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ मैना बहिनी? तपाईँ होसमा त हुनुहुन्छ?
मैले तपाईँको छोरासँग मेरो छोरीको बिहे गरिदिन्छु भनेर कहिले भने? म कहिले पनि चाहन्न मेरो छोरीको बिहे तपाईँको छोरासँग होस् भनेर। फेरि यो सम्पत्तिको कुरो कहाँबाट आयो? मलाई कसैको सम्पत्तिको लोभ छैन, बुझ्नुभयो तपाईँले? मेरो सम्पत्ति जति छ नि मेरो छोरी छोरा मेरो सन्तानलाई पुग्दछ। कसैको सम्पत्तिमा आँखा लाउनु छैन मलाई।
मलाई अर्थ कुरो थाहा छैन, आफ्नी छोरीलाई राम्रोसँग सम्झाउनुहोस्। एउटै गाउँमा बसेर फेरि पछि नराम्रो नहोस्। ल म यति भन्न आएको, हिँडेँ।
मैले गौरीलाई त्यत्रो सम्झाएँ, फिटिक्कै माने कि होइन? मलाई शङ्का त लागेको थियो यो दिन आउँछ भनेर। के गर्नु, आफ्नै छोरीले नबुझेपछि कसैको केही लाग्दो रहन्छ। अब गाली गरौँ पिटौँ भने हुर्के बढेकी छोरी फ्याट्ट केही गर्ली भन्ने डर। हे भगवान, अहिले चाहिँ त्यो कहाँ गयो होला त फेरि?
साँच्चै आमाले गौरीको बुवासँग के कुरा गर्नुभयो होला है? रिठे काका रिसाउनु पो भयो कि? फेरि रिसाउनु भयो भने के होला त? त्यसै त मलाई नराम्रो सोच्नुहुन्छ। फेरि गौरीले त बुवाले मान्नुहुन्छ भनेकै छे, त्यस्तो केही हुन्न होला। हेलो, भन त गौरी।
आमा फर्किनु भयो घरमा? के कुरा गर्नुभएछ है बासँग? हाम्रै कुरा त होला।
फर्किनु भएको छैन। खै के कुरा गर्नुभयो, मलाई त केही थाहा छैन। कतै तिम्रो बुवाले नराम्रो पो सोच्नुभयो कि? मलाई त डर पो लागिरहेछ त।
केही नराम्रो सोच्नुहुन्न, मैले बासँग हिजै कुरा गरिसकेको छु। ल ल, अहिले चाहिँ म फोन राखेँ है।
ए ल ल ल।
ओहो बासु दाई, आज त के हो झन् खुसी खुसी देख्छु त। यस्तो हाँसिलो अनुहार त मैले अहिलेसम्म देखेको थिइनँ।
म सधैँ खुसी हुने कोसिस गर्छु माने भाइ। अनि के कामले आयो? त्यत्तिकै त हाम्रो घरमा आउने मान्छे होइन तिमी।
घरमा दाउरा चिर्न पनि बन्चरो रहेन रहेछ। आमाले जा बासु दाई कहाँबाट बन्चरो लिएर आइज भन्नुभयो, त्यही भएर लिन आएको।
ए बन्चरो पो चाहिएको? ऊ त्यहाँ राखेको छ, लिएर जाऊ।
ल त दाई, म यो दाउरा चिरिसकेर ल्याइदिन्छु है त।
ल ल ल बाबु ल, काम सकाउनु पहिला।
दैव नै जानुन् यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो।
बासु, बासु, म आज तँलाई विशेष मान्छेसँग भेटाउँछु। त्यो मान्छे साँच्चीकै विशेष छ बासु। 32 लक्षणले युक्त छ, संस्कारी छ, लक्षणकी पनि छ। मलाई विश्वास के छ भने मेरो बासुले मैले देखाएको मान्छेलाई मन पराउँछ, स्वीकार गर्छ।
को आमा त्यो केटी, भन्नु न।